नमस्कार साथीहरू, जय सियाराम। आज हामी अमरेश कुमार सिंहको बारेमा कुरा गर्न गइरहेछौँ, किनभने उहाँले हाम्रो सेयर बजारको बारेमा थुप्रै टिक्का टिप्पणीहरू गर्नुभएको छ। उहाँले संसदमा पनि सेयर बजारको बारेमा धेरै कुरा बोल्नु भएको छ र अहिले इन्टरभ्यूमा पनि हाम्रो सेयर बजारको बारेमा धेरै कुरा बोल्नु भएको छ। उहाँलाई कति यसको बारेमा ज्ञान छ र कति उहाँले विश्लेषण गर्न सक्नुहुन्छ र उहाँ कतिको पिएचडी धारी हुनुहुन्छ भन्ने कुरा चाहिँ अब हामीले यो भिडियोमा विश्लेषण गर्नेछौँ। सो आउनुहोस्, यो यात्रामा तपाईँहरूलाई म आफूसँग लग्न चाहन्छु। सो म उहाँको एउटा इन्टरभ्यू आएको थियो ब्याङ्किङ समाचारमा, त्यो म प्ले गर्न गइरहेको छु र त्यसको बारेमा कुरा गर्न गइरहेको छु। धन्यवाद।
पछिल्लो समय अलि आराम हुनुहुन्न, सेयर बजार लगानीकर्ताले चाहिँ एकदमै गाली गरिरहेछन्।
होइन, एउटा कुरा के हो भने हामीलाई जनताले निर्वाचित गरेर अथवा चुनिएर पठाएको देश र जनताको हित, राष्ट्रहितको खबरदारी गर्ने, राष्ट्र जनताको हितको खबरदारी गर्ने। जसरी आजको दिनमा लाखौँ सहकारी को जुन निक्षेपकर्ता थियो, सहकारीको डिपोजिटर थियो।
साथीहरू, हजुरहरूले ध्यान दिनुभएको छ कि छैन? प्रश्न पूर्वतिर, उत्तर पश्चिमतिर। उहाँले भन्नुहुन्छ कि तपाईँलाई लगानीकर्ताहरूले धेरै गाली गर्दै हुनुहुन्छ, तर उहाँले उत्तर सहकारीको दिँदै हुनुहुन्छ। हामीले जनताले तपाईँको निर्वाचित गरेर पठाएको भन्दै हुनुहुन्छ। तपाईँलाई 20,000 भोट आएको थियो, 20,000, बुझ्नुभयो कति? याद गर्नु होला, 20,000। हामी 65 लाख छौँ है, याद गरेर राख्नु होला यो कुरा। 20,000 भोटको यति दम भने हाम्रो दम कति हुनुपर्ने, 65 लाखको दम कति हुनुपर्ने? तपाईँलाई जनताले गाली दिँदैछ भने तपाईँको फेसबुक पेजमा भने बुझ्नु परेन, तपाईँलाई आउँदैन के? जबसम्म यो कुरा बुझ्नुहुन्न तबसम्म तपाईँ सांसद हुनुहुन्न। म तपाईँको पुरै विश्लेषण गर्नेछु।
त्यो रोइराखेको छ, आत्महत्या। फेरि कस्ताको दुई थरीको, एउटा त ठुला ठुला भ्रष्टाचार गरेको पैसा थियो किन त्यहाँ बढी इन्ट्रेस्ट र त्यहाँ कुनै अनि ट्रान्जेक्सन मोनिटरिङ नहुने। दोस्रो जुन सब साधारण कसैले साग बेचेर पैसा जम्मा गरेको, कसैले तरकारी बेचेर जम्मा गरेको, कसैले 5 लिटर दुध बेचेर पैसा जम्मा गरेको, कसैले इभन श्रीमानसँग अलिकति पैसा लुकाएर श्रीमतीले महिलाहरूले पैसा जम्मा गरेको, आज उनीहरू सबै बिचलीमा छन्। राज्य जवाब दिने स्थितिमा छैन। राज्यको निकममा पनि त्यहाँ देखिन्छ कि राज्य जवाब दिने स्थितिमा छैन। र जुन बेला हामी आज 3-4 वर्ष पहिला पनि पछिल्लो संसदमा मैले एकचोटि सहकारीको कुरा उठाएको थिएँ कि यो देशमा बिना नियमनकारीको यो यस्तो कुनै पनि देशमा हुँदैन। किन राज्यले सर्भिस प्रोभाइडर होइन, राज्यले रेगुलेटरको भूमिका निर्वाह गर्नुपर्छ। सर्भिस बिस्तारै के हुन्छ भने फ्री इकोनोमीमा अथवा ग्लोबल जुन अहिले इकोनोमीको जुन छ लिबरलाइजेसनको कुरामा मार्केट इकोनोमीमा के हुन्छ भने मार्केट प्राइभेटलाई दिए पनि तर रेगुलेटरी सरकार हुनुपर्छ। त्यसै कारणले जुन देशको रेगुलेटरी बडी जति मजबुत हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ, रुल अफ लमा विश्वास गर्छ, त्यो देशको संस्थाहरू अगाडि बढाउँछ। यहाँ के छ, रेगुलेटरी बडी र नियामक संस्था र त्यसको बिचौलियाको मिलोमतोमा कार्टेलिङ छ। यहाँ बिजनेसमा कार्टेलिङ छ, व्यापारमा कार्टेलिङ छ, भन्सारमा कार्टेलिङ छ, यो सेयर बजारमा कार्टेलिङ छ। म माथि जुन प्रहार भएछ, म पनि उनीहरूलाई लाग्छ कि केही न, उसले गाली गरेर मेरो डिग्रीलाई च्यालेन्ज गरेर म भन्छु सेयर मार्केट जो आऊ मसँग।
गजब कुरा छ। उहाँले भन्दै हुनुहुन्छ नियमकारी निकाय छैन। तपाईँलाई थाहा छ हाम्रो सेयर बजारमा कतिवटा नियमकारी निकाय छन्? नेप्से नियमकारी निकाय छ, सेबोन नियमकारी निकाय छ, तपाईँको अर्थ मन्त्रालय नियमकारी निकाय छ, तपाईँको कम्पनी रजिस्ट्रार नियमकारी निकाय छ। सबैभन्दा बढी नियमकारी निकाय भएको कुनै संस्था छ भने त्यो नेप्से हो। थाहा छ तपाईँलाई? तपाईँले फेरि भन्सार अरू सहकारी यताबाट जोड्दै हुनुहुन्छ। अलिकति होसमा रहेर कुरा गर्नुहोला मान्यज्यू है। अब अगाडि जाउँ।
जसको कृत्रिम रूपले मैले अहिले पनि भन्छु, त्यो दिपेन्द्र अग्रवाललाई म च्यालेन्ज गर्छु, संसदमा आएर मसँग डिबेट गरोस् या आफ्नो इकोनोमिस्ट राखेर गरोस् कि उसको बुक भ्यालु कति छ। उसले कति डिभिडेन्ड बाँडेको छ,
दिपेन्द्र अग्रवाललाई च्यालेन्ज गर्छु, उहाँले च्यालेन्ज गर्नुभएको छ, एक्सेप्टेड। कहाँ आउनुपर्छ, कुन संसद भवनमा आउनुपर्छ? तपाईँ नेपाली नागरिक हो कि होइन? नेपालकै संसद भवन बोलाउनु भएको छ कि अरू कसैको संसद भवन बोलाउनु भएको छ? म आउन तयार छु, म आउन तयार छु मान्यज्यू, होइन? मलाई इकोनोमिस्ट चाहिँदैन, म आफै इकोनोमिस्ट हो। मेरो डिग्री असल छ, नेपालबाट लिइएको छ, नेपालमै पढेको छु। तपाईँ जस्तो मलाई अरू देशमा गएर पढ्ने कुनै आवश्यकता भएन।
उसले कति डिभिडेन्ड बाँडेको छ, उसको डिभिडेन्ड हुनुपर्छ नि।
वाह, डिभिडेन्डको कुरा उठाउनु भएको छ। मान्छे कुन डिग्री लिनु भएको छ हजुरले? डिभिडेन्ड नबाँडेका कति संस्थाहरूको नाम भन्नु। ब्रिस्क हाथवे वारेन बफेटको कम्पनी हो। तपाईँले त्यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहोस् त, 1 रुपियाँ कहिले बाँडेको छ? त्यसको भाउ नेपाली रुपियाँमा 8 करोड पर कित्ता छ। डिभिडेन्ड कहिले मापक हुन्छ सेयर बजारको? तपाईँलाई यो ज्ञान हुनु पर्यो। अगाडि जाउँ।
प्राइस अर्निङ रेसियो कति छ, बुक भ्यालु कति छ, त्यो केही न उसको एसेट के छ होइन होइन।
त्यो तपाईँले संसदमा पनि बोल्नुभएको थियो कति
त्यो दिन त मैले 3 मिनटमा साधारण कुरा उठाएको थिएँ। अब आउने संसदमा मैले कसरी उठाउँछु, उसलाई पुरै उसलाई राज्यले कारवाही गरेन भने हामी राज्यभन्दा माथि।
भनेको
एउटा कुरा के भने
राज्यले कारवाही गर्ने भने तपाईँ राज्यभन्दा माथि हुनुहुन्छ, नियमकारी निकायभन्दा माथि हुनुहुन्छ तपाईँ। तपाईँ माथि कसले कारवाही गर्ने भन्ने प्रश्न छ है मान्यज्यू। अगाडि जाउँ।
राज्य, नेपाल राज्य अहिले कमजोर छ, राज्यको नियामक निकाय कमजोर छ।
कमजोर छ, त्यसैले तपाईँले बोल्न पाउनु भएको छ, बोल्न पाउनुहुन्छ यसरी नाम तोकेर। कमजोर छ नेपालको नियमकारी निकाय। तपाईँले स्क्रिप्टको नाम तोक्दै हुन्छ, व्यक्तिको नाम तोक्दै हुन्छ, तपाईँलाई त त्यसै बेला जेल हाल्नु पर्थ्यो।
जस्तै तपाईँलाई बताउँछु, हवाई दुर्घटना किन हुन्छ? किनकि एउटा नेताहरूको संरक्षणमा
तपाईँलाई फेरि यहाँ मैले के भने, जस्तो तपाईँले एउटा कुरा भन्नुभयो, 4-5 वर्ष अगाडि मैले सहकारीको विषयमा बोलेको थिएँ, त्यति बेला सरकारले सुनेन, यति बेला सहकारी नै भद्रगोल भयो भन्नुभयो।
सुन्दै सुन्दैन नि सरकार त के हुन्छ भने सरकार बिचौलियाले गरेको, कानुन संशोधन गरेर, संविधान संशोधन गरेर जबसम्म विभिन्न सेक्टरको, चाहे सेयर मार्केट सेक्टर होस्, चाहे अनि IT sector होस्, चाहे अदालतको सेक्टर होस्, मैले तपाईँलाई सेक्टर वाइज भन्दैछु, IT sector होस्, यो अनि ब्याङ्किङ सेक्टर, यो बिचौलियाहरू 20-21 जना जो अपरेट गरिरहेछ,
सबै कुरा बिचौलियाले घेरिएको छ। तपाईँ एउटा मात्र कमलको फुल हुनुहुन्छ यसको बिचमा, पुरै किचडै किचड छ, त्यसमा एउटा कमलको फुल तपाईँ मात्र हुनुहुन्छ। यस्तो देशमा कसरी बाँच्ने मान्यज्यू, बताइदिनुहोस् त हामीलाई पनि। अगाडि जाउँ।
न्यायपालिकामा बिचौलिया छ जसले न्यायपालिकालाई प्रभावित गर्छ, राजनीतिमा बिचौलिया छ त्यो राजनीतिलाई प्रभावित गर्छ। यो बिचौलियाहरूलाई कानुन संशोधन गरेर जबसम्म फाँसीको सजाको प्रावधान गर्दैन तबसम्म यो बिचौलियाको अपरेसन रोक्दैन।
फाँसीको प्रावधान, क्यापिटल पनिसमेन्ट, तपाईँ यति ठुलो भइसक्नुभयो, अब तपाईँले मान्छे मार्ने अधिकार खोज्दै हुनुहुन्छ भने सांसद भवनमा पनि यदि केही गलत कुरा हुन्छ भने यो देश भोलिका दिनमा बङ्गलादेश र श्रीलङ्का हुन्न भन्ने कुनै ग्यारेन्टी छैन मान्यज्यू। तपाईँ जस्ता मान्यज्यूहरूले गर्दा आज देश दुर्घटनामा जान सक्ने अवस्था छ।
एउटा कुरा, र यसमा ठगिने सर्वसाधारण जनता हो। मलाई अस्ति रातभर गाली गर्यो, म हेरिरहेको थियो।
हामी कर्म तपाईँको गाली खाने हो, रातभरि होइन, दिनभरि होइन, 24 घन्टा गाली खाने। तपाईँलाई त टिआरपी चाहिएको छ, टिआरपी चाहिएको छ। दिपेन्द्र अग्रवालमाथि टेकेर तपाईँलाई टिआरपी चाहिएको छ, यही त कुरा हो नि। हामी दिन्छौँ तपाईँलाई टिआरपी, हामी दिन्छौँ तपाईँलाई टिआरपी। मान्छेहरूले बुझोस् तपाईँको बौद्धिक दिवालियापन, ब्याङ्क्रप्सी कुन लेभलको छ भनेर बुझ्नु पर्यो मान्छेहरू। हामी बुझाउँछौँ, हरेक तपाईँका कुराहरू हामी खोल्नेछौँ।
हामी र मेरो डिग्रीमाथि चल्ने, म नेपालको जो पिएचडी धारी छु म सिधा भन्छु कि मेरो डिग्री सकलियो कि म इन्डियाको बेस्ट युनिभर्सिटीको नम्बर 1 ऱ्याङ्क, आजसम्म पनि नम्बर 2 मा गएको छैन, जेएनयुको पिएचडी हो।
ओके।
र
जेएनयुको पिएचडी, मान्यज्यू नभन्नु होला यो कुरा, तपाईँ जेएनयुको पिएचडी हुनुहुन्छ। मान्छेहरूले आफ्नो बच्चालाई पढाउँदा बिचबाट तानिहाल्छ तपाईँको बौद्धिक स्तर हेरेर। जेएनयु युनिभर्सिटी बन्द हुन्छ तपाईँले गर्दा, यदि मान्छेलाई थाहा भयो यो प्रडक्ट भनेको जेएनयुको। धन्यवाद।
म जनताको पनि बेस्ट पार्लियामेन्ट्री हो कि मलाई पार्टीले धक्का 5 दल एकातिर हुँदा हुँदा पनि म स्वतन्त्र भएर जितेको। र त्यस कारणले न मेरो डिग्री उसँग प्रमाणित गराउनु छ दिपेन्द्र जलान र त्यसको चट्टाबट्टासँग, दिपेन्द्र अग्रवाल या जुन अरू जुन हाथवेदेखि लिएर न मलाई डिग्रीको सर्टिफाई गराउनु छ, न म जनताको प्रति हो कि होइन उसँग सर्टिफाइड गराउनु छ। जनताको पनि त मलाई जनताले एन्डोर्स गर्ने हो नि। फेरि ठिक छ, उसले मेरो अभिव्यक्ति खराब लाग्छ भने ठिक छ, मेरो क्षेत्रमा आएर चुनाव लड्छु, ऊ जित्यो भने ठिकै छ, जनताले उसैलाई चुनाव भने।
तपाईँको क्षेत्रमा आएर चुनाव लड्छु मान्यज्यू, तपाईँले च्यालेन्ज दिनुभएको छ, उपचुनाव गराउनुहोस्, रिजाइन गर्नुहोस्, भोलि आउँछु। तपाईँको क्षेत्रमा तपाईँको जमानत जफ्त गराइन भने दिपेन्द्र अग्रवाल नाम होइन। तपाईँ 20,000 भोट ल्याएर यति दम भर्न सक्नुहुन्छ भने हामी 65 लाख लगानीकर्ताले नबोल्न पाउने? हेरौँ है अगाडि।
तर जनतालाई ठगेर आफू मालामाल हुन पाइँदैन। त्यसको हामी चौकीदार हो।
सही कुरा हो, जनतालाई तपाईँहरूले ठगेर मालामाल हुँदै हुन्छ। वर्षको 4-5 करोड रुपियाँ तपाईँहरूले पार्लियामेन्ट भएको मेम्बर भएर तपाईँहरूले उठाउनु भएको छ र त्यो तपाईँले सही खर्च गर्नु भएको छैन, त्यसको हिसाब किताब दिनुभएको छैन। दिनुपर्छ तपाईँहरूले हिसाब किताब है।
सेफगार्ड हो, वाचम्यान हो। संसद के हुन्छ भने देशमा भएको विकृति विसङ्गति सरकारको संरक्षणमा भएको या सरकारको अध्यारोमा भएको कि कहिलेकाहीँ हुन्छ सरकारले ओभरलुक गरे आउँछ, हेरे हुँदैन, ध्यान पुग्या हुँदैन। अर्को सरकारकै संलग्नतामा भएको हुन्छ। नेपालमा ठुला ठुला करप्सन सरकारको संलग्नतामा भएको हो।
यो विषयमा फेरि हामी पछि आउँला। अहिले चाहिँ जस्तो त्यो गालीको विषयमा हामी थियौँ, जुन तपाईँले संसदमा जुन भाषण गर्नुभयो, सेयर बजारको कुनै कम्पनीको नामै तोकेर भाषण गर्नुभयो, त्यसपछि तपाईँलाई आएको गाली अलिकति सम्झाउनु, कस्तो कस्तो खाले गाली
होइन, गाली त नसुन्ने नबोल्ने खालको छ। हामी त्यो
यस्तो कर्म नगर्नुहोस् नि, नसुन्ने नबोल्ने गाली। कर्म यस्तै छन् भने त्यही कुरा खानुहुन्छ नि।
हामी त्यो अनएथिकल मान्छे होइन, असभ्य पनि होइन। मैले अस्ति पनि भनेको थिएँ, नेपाल अहिले पनि जङ्गली युगमा बाँकी रहेछ, किनकि शिक्षा यहाँले ध्वस्त गर्यो। यहाँको गरिबहरूलाई जबरजस्ती ठेलेर मलेसिया, कतार, सौदी पुर्यायो। यहाँ फरक के छ भने बङ्गलादेश र यहाँको फरक पनि बताइदिन्छु। बङ्गलादेशको पनि गरिबहरू श्रमिकको रूपमा वैदेशिक रोजगारमा गएछ, तर शिक्षित युवा गएको छैन। तर यहाँ त के भएछ भने 12 क्लास पास हुने बित्तिकै शिक्षित युवा पनि विदेश जान्छ। क्रिटिकल मास चाहिन्छ, क्रिटिकल, जसले हरेक कुरालाई सिरियसली लिन्छ, त्यसलाई हेर्छ। हामी क्रिटिकल सांसद हो, हामी कसैको यसमा होइन, कसैको झोला बोकेर आएको होइन।
तपाईँ झोला बोकेर आउनु भएको छ। तपाईँ एकजना हाम्रा मधेसका ठुला नेताको पिए हुनुहुन्थ्यो। तपाईँले मधेसको कोटामा तपाईँ जेएनयुमा पढ्न जानुभएको थियो।
जनताको आशीर्वाद र आफ्नो मेहनतले पढेको डिग्री बोकेर आएको हो, कसैले किनेर आएको होइन। कसैलाई ग्रुप खडा गरेर फल्स त्यो गर्ने, त्यो उनीहरूको जमात छ। क्लब हाउस के को लागि क्लब हाउस भनेको छ होइन? अनि सोसल मिडियादेखि लिएर सबै। एउटा कुरा के भने उसले त्यो जुन त्यस्ता मान्छेहरूको झुन्डले हामीलाई चिनेको छैन।
ओके, यो गालीको विषयमा चाहिँ फोनबाट होइन, त्यसपछि म्यासेजबाट,
म्यासेजबाट, यताबाट, फोनबाट त फोन त मैले अनि नचिनेको नम्बरमा त्यतिकै पनि उठाउँदै, तर म देखिरहेको थिएँ कि राति 11 बजे 12 बजे फोन गर्ने त उनी नै हुन्छन् कि रातभर अनि सेयर बजारको अनि प्रोपगन्डा गर्ने, भोलिपल्ट मालामाल हुने, त्यो म बुझिरहेको थिएँ। त्यसको झुन्डले गाली गर्ने, उसले भन्छ कि तिमीलाई अध्ययन छैन। अध्ययन उसलाई छैन, ऊ जनता ठग्ने एक्सपोज गर्दाखेरि अध्ययन छैन। किन अध्ययन छैन? उसले भन्नुहोस् कि मेरो बुक भ्यालु कति छ दुनियाँमा। म दुनियाँको अध्ययन गरेँ, म अन्तर्राष्ट्रिय पोलिटिक्सको विद्यार्थी हो। दुनियाँमा के हुन्छ भने नेप्से सेयर बजारको नियम छ, बुक भ्यालुबाट बढीमा 3 टाइम्स 4 टाइम्स।
तपाईँको बुद्धि ठिक गराउनुहोस्। बुक भ्याल्युको बढीमा 3 टाइम्स 4 टाइम्स। ए बाबा, कुन कुन युनिभर्सिटी हो यो? जेएनयुका मास्टरलाई बोलाउनुहोस् त। बुक भ्याल्युको कति टाइम्स भारतमा गएर हेर्नुहोस् नि, बढी तपाईँलाई भारतको बढी आइडिया छ, तपाईँलाई थाहा भइहाल्छ। बुक भ्याल्युको जुन कुरा गर्नुभएको छ नि, $1को हाथवेको आज 4.5 लाख डलर भनेको 4.5 लाख टाइम्स छ। तपाईँलाई यो कसले लेखेर दिएको छ? किन साइडमा हेरेर बोल्दै हुनुहुन्छ? कसले सिकाउँदैछ? नलेज नभएको कुरामा किन छिर्नु भएको? जाऊँ अरू अरू विश्लेषण गरौँ।
सेयर मार्केट जान सक्छ, त्योभन्दा बढी जान सक्दैन। यदि जानेको भए जसले डिभिडेन्ड दिइरहेछ, जसले बोनस दिइरहेछ, जसको बुक भ्यालु छ, नेबिल ब्याङ्कको, एनएमबी ब्याङ्कको, यिनीहरूको सेयर किन माथि गएन?
तपाईँले ठेक्का लिनुहुन्छ, नबिल ब्याङ्कको, एनएमबी ब्याङ्कको ठेक्का लिनुहुन्छ, भोलि हामीले किन्यौँ भने भोलि झऱ्यो भने के त्यसको क्षतिपूर्ति दिनुहुन्छ? डिभिडेन्ड हिस्ट्रीको कुरा गर्नुभएको छ। तपाईँ अलिक पढेर आउनुहोस्, तपाईँको अध्ययन पुगेन, नत्र मसँग क्लास लिनुहोस्। तपाईँ मान्य हुनुहुन्छ, मेरो महत्त्वपूर्ण टाइमबाट आधी घन्टा एक घन्टा निकालेर तपाईँलाई पढाउँला म। अगाडि जाउँ।
यो दुई चारवटा जुन कार्टेलिङवाला कम्पनीको किन माथि जान्छ, के कारणले जान्छ, कारण खुलाउनु पर्ने।
तपाईँको
अथवा सुन्नुहोस् मलाई, let me complete. 2-3 महिनामै या एकै महिनामा सरकार आउँदाखेरि के पर्छ, अर्थमन्त्री आएर के मिराकल गरिदियो, दिउँसोको रात बनाइदियो, त्यसले कुनै इन्भाइरोमेन्ट बनाएको छैन। एउटा कुरा के भने आयो भने त कति बिलियनको विदेशबाट यहाँ एफडिआई आयो। हामी धेरै इन्डिकेटर छन्, एफडिआई कति आयो, कति इन्डस्ट्री बढ्यो। यो कागजमा सेयर बजार किनबेच गरेर केही बिचौलिया र केही कार्टेलिङको जुन ग्रुप बनेको छ,
कागजमा किनबेच हुन्न मान्ज्यू, आजभोलि डिम्याटमा हुन्छ। कहाँ हुनुहुन्छ, कुन जुगको मान्य बन्नु भएको छ? पढाइ आउटडेटेड भइसक्यो हजुरको, सिद्धिसक्यो। अर्को कुरा, अर्थमन्त्री आएर के रातोरात चमत्कार भएको छ भनेर प्रश्न गर्नुभएको छ। 3200 हुँदा जब कुनै अर्थमन्त्री आए त्यस बेला पनि कुनै चमत्कार भएको थियो र 1800 आउनुपर्ने, त्यस विषयमा बोल्नु भएन। आज 1800बाट 2600 आउनु बित्तिकै तपाईँलाई आगो किन लागेको छ? के 45 खरब रुपियाँ जुन मार्केट क्यापिटलाइजेसन छ त्यसबाट तपाईँलाई केही चाहिएको छ? मेरो प्रश्न तपाईँलाई।
त्यसलाई हामी भत्काएर छोड्छौँ। त्यति नै त्यसलाई कानुनको घेरा, कानुन के हो, कानुनी राज्यको मान्यता भन्छ, कानुन बलियो हो, व्यक्ति बलियो होइन। हामी सब सानो, हामी रुल अफ लमा विश्वास गर्छौँ, रुल बाई लमा होइन।
ओके, यो तपाईँलाई सेयर बजारमा केही
रुल बाई ल हामीलाई थाहा छ, रुल अफ ल। तपाईँ आफू चाहिँ रुल अफ लमा बस्नुहोस् है, बस्नुहोस्, गाह्रो पर्ला है मान्यजी यस्तो यस्तो अभिव्यक्तिहरू दिँदाखेरि।
तपाईँलाई सेयर बजार कम्पनीहरूको चाहिँ मूल्य अस्वाभाविक रूपमा बढिरहेको छ, सर्वसाधारण फस्नेवाला छन् भनेर यो कसरी थाहा पाउनुभयो तपाईँले?
होइन, म कहिले पनि जिन्दगीमा उसलाई लाग्छ कि त्यहाँ कति निच आरोप लगाउँछ कि कसको पैसा लिएर बोलेको छ, आफ्नै सेयर बनाइरहेको छ। म जिन्दगीमा आजसम्म एक किता सेयर किनेको छु न एक किता बेचेको छु। स्टक एक्सचेन्जमा हेरे हुन्छ न मेरो कुनै फ्यामिलीमा मेरो वाइफ, मेरो छोराछोरी छ, कसैले एउटा पनि न सेयर किन्छु न बेच्छु, किनकि हामी जनताको सेवक हो, जनताको काममा रमाउँछु, सकिहाल्यो। We are not broker, share दलाल होइन हामी।
ओके।
र तपाईँलाई त्यो
मान्ज्यू, सेयर किन्ने बेच्नेलाई ब्रोकर होइन, दलाल होइन, लगानीकर्ता भनिन्छ। तपाईँले हामीलाई दलाल भन्दै हुन्छ 65 लाख लगानीकर्ताहरूलाई। सोचेर बोल्नुहोस् मान्ज्यू, के बोल्दै हुनुहुन्छ? बौद्धिक स्तर तपाईँको सिद्धिसक्यो।
तपाईँ मैले भन्न पाएको थिएँ, संसदमा टाइम थियो, तपाईँसँग मेरो टाइम छ। एउटा हर्षद मेहताले इन्डियाको इकोनोमीलाई डमाडोल गरिदियो जो जेलमै मर्यो।
हो।
यहाँ 10 जना हर्षद मेहता जस्तै छ, 10,000। यसलाई एउटा मोहम्मद इकबालको एउटा सायरी छ, बर्बाद गुलिस्ते करने को एक ही उल्लू काफी है, अंजाम गुलिस्ता क्या होगा जहां हर डाल पर उल्लू बैठा है। जहां एउटा सेयर ब्रोकरले इन्डियाको इकोनोमीलाई ध्वस्त पारिदियो। म त्यो बेला इन्डियामा पढिरहेको थिएँ, म नाउँ पनि भन्दैछु हर्षद मेहता, र त्यसको मृत्यु पनि जेलमै भएको हो। त्यस्तै यहाँको जति माफियाहरू छन् कानुनी राज्यको दायरामा लाएर उनीहरूलाई पनि जेलमा हाल्नुपर्छ। जनता ठग्न पाइँदैन। यो जनता ठग्नु
तपाईँलाई जेलमा नहाल्ने, हामी त हाम्रो त 1 रुपियाँ पहिला ट्याक्स तिरेर आउँछ। कसैको हिम्मत छ भने हात लगाएर हेरोस्। के पैसा कमाउनु गलत हो? के काम गर्न गलत हो? के अगाडि बढ्नु गलत हो? तपाईँ जस्तो हामी संसदलाई हामीले मन्दिरको रूपमा हेर्छौँ। हामीले तपाईँ जस्ता व्यक्तिहरूले त्यसलाई बिजनेसको रूपमा हेर्नुहुन्छ, निगोसिएसन गर्ने थलो हेर्नु भएको छ। त्यो निगोसिएसन गर्ने थलो होइन मान्यज्यू, त्यो भनेको संसद भनेको मन्दिर हो, पुरै जनताको मन्दिर हो, जसलाई तपाईँले दुरुपयोग गर्नुभएको छ र जेल जाने अवस्था आउँदैछ है हजुरको पनि।
कुनै बजार बिगार्ने कुरा होइन। छ भने इन्डस्ट्रीमा लगानी गरोस् न, केमा लगानी गरेछ इन्डस्ट्रीमा?
तपाईँलाई थाहा नै छैन हाम्रो कतिवटा इन्डस्ट्री छ। तपाईँलाई थाहा छ? सोध्नु भएको छ? बुझ्नु भएको छ? यत्रो इन्डस्ट्रीहरू सबै सेयर बजारले गर्दा खुलिरहेछ, थाहा छ तपाईँलाई?
मूर्खलाई पैसा दिनुस्, ज्ञान नदिनुस्।
हाइड्रो पावर, जुन हाइड्रो पावर बनेको छैन त्यो हाइड्रो पावर देखाइदिने। जो फाइनेन्स कम्पनीमा केही कारोबार छैन, कुनै अफिस छैन, कुनै अनि उसको कारोबार छैन, कुनै डिभिडेन्ड बाँडेको छैन, त्यसले
फाइनेन्स कम्पनीको अफिसै छैन, कारोबारै छैन। वाह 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 वाह, सलाम छ, सलाम। हाम्रो फाइनेन्स कम्पनीहरू राष्ट्र ब्याङ्कबाट पनि तपाईँको नियमन हुन्छ, अफिस छैन। कुनको अफिस देख्नु भएन भन्नु होला, हामी लगेर देखाइदिउँला मान्ज्यू।
त्यसले आर्टिफिसियल देखाइदिने 700% इन्क्रिमेन्ट हुन्छ। 700% के कारण भएछ त्यो कारण मलाई खुलाउँछ न, म डिबेट गर्न तयार छु।
ओके, भनेको यो अहिले
तपाईँ डिबेट गर्न तयार हुनुहुन्न, तपाईँको 12 बजिसक्यो, डिबेट गर्न आउनुहोस् नि, आउनुहोस् मान्ज्यू।
भनेको यो जुन तपाईँले आवाज उठाउनु भएको छ त्यसलाई किनारा लगाएरै छोड्नुहुन्छ।
माने मेरो बानी नै छ के भने जुनसुकै कुरामा लागेपछि अन्तिमसम्म पुग्ने, बिचमा।
यो मैले च्यालेन्ज गर्छु, तपाईँ अन्तिमसम्म पुर्याएर देखाउनु होला। तपाईँको दिवालियापन अझै एक्सपोज गर्नेछौँ हामी।
नछोड्ने। म भगौरा होइन, म जुन कुरा बुझेर म उठाउँछु। जस्तै मैले अस्ति शिक्षाको कुरा उठाएँ, ट्रेड युनियनको कुरा उठाएँ, इभन म विद्युतको महसुलको कुरा उठाएँ। मलाई थाहा छ एउटा कुरा के हुन्छ भने दुनियाँको इतिहास पढेको म विद्यार्थी हो। के हुन्छ, सही काम गर्नाले सुरुमा अपमानित हुनुपर्छ, अफेलित हुनुपर्छ। महात्मा गान्धी इन्डियालाई आजाद गराउँदाखेरि जुन बेला सुट टाइ टोपी ह्याट भन्थ्यो त्यो बेला, यो हाम्रो नेपाली टोपी होइन, ह्याट भन्छ त्यसलाई, क्याप एन्ड ह्याटमा फरक छ। अनि हामीलाई टोपी छ क्याप र त्यो ह्याट थियो, ब्रिटिस ह्याट भन्छ त्यो लगा।
महात्मा गान्धी, मार्टिन लुथर हावा कुराहरू गर्दै बस्नुहुन्छ।
आवाज उठाउँछ जस्तो सुकै ताकतवर होस्, मलाई थाहा छ उनीहरूको अनि पैसाको ताकतमा मैले पढेर आएको इकोनोमिकमा कि मिलिट्रीमा धनको हिसाबले उसले नेता किन्न सक्छ, तर अमर सिंहलाई न किन्न सक्छ न धम्काउन सक्छ। न उसको गालीबाट धम्किनेवाला छु, न उसको पैसा।
मान्ज्यू, हामी लगानीकर्ताहरूले पैसै कमाएको छैन, तपाईँलाई थाहा नै छैन। 3200बाट खस्दाखेरि हाम्रो घर बार सबै लुटिएको थियो, तपाईँ कहीँ हुनुहुन्न थियो त्यस बेला। 4-12को नियम लगाउँदा तपाईँ कहीँ हुनुहुन्न थियो त्यस बेला। हामीलाई बिगार्दा कहीँ हुनुहुन्न थियो, हाम्रो लगानीकर्ताहरूले आत्महत्या गर्दा तपाईँ कहीँ हुनुहुन्न थियो। तर आज तपाईँलाई होइन यहाँबाट हिस्सा चाहिएको छ। हामी पनि हेरौँ कसले के हिस्सा तपाईँलाई दिँदो रहेछ। हाम्रो कम्युनिटीको पार्ट हुनुहुन्न तपाईँ, र हामी बनाउन पनि चाहन्नौँ तपाईँ जस्तो व्यक्तिलाई।
पैसाको लोभले हामी फस्नेवाला छु। एउटा कुरा
भनेको सबै भोलिका दिनमा आउने सबै चुनौतीको लागि तपाईँ तयार हुनुहुन्छ?
म तयार छु नि, म त्यतिकै बोले होइन, म त्यतिकै बोल्ने पनि होइन। एउटा कुरा आखिरमा भुटानी शरणार्थीको कुरा पनि त संसदमा मैले उठाएको नि, त्यसैमा सर्ट
टुङ्गो लाग्यो भुटानी शरणार्थीको कुरा, हावा कुरा गर्नुहुन्छ। तपाईँको एउटा पनि विषय टुङ्गो लागेको छैन। म तपाईँलाई बोल्दै जान्छु है।
उसले मेरो सर्टमा अर्धनग्न फोटो लाई धेरै ट्रोल गरिरहेको थियो।
म सोध्ने होला।
होइन, म तपाईँलाई पहिल्यै दिन्छु नि, मलाई त्यस्तो केही फरकै पर्दैन। म कुनै पागल होइन, म सिरियस एकाडेमिसियन हो, सिरियस पोलिटिसियन हो। म बोल्दाखेरि प्रधानमन्त्रीदेखि लिएर विपक्षी दलको नेतादेखि लिएर सुन्छ र म जसको जे कमी छ, न त अस्ति नै कुलमानलाई कारवाही हुन्थ्यो लेखा समितिबाट, 3 दिन पहिला निर्णय लेखिसकेको थियो, सक्यो। म एकजना बोलेपछि सक्दै सकेन। हामी व्यक्ति केन्द्रित नीति केन्द्रित भन्दैछु। जो कार्टेलिङ छ,
कुलमानलाई तपाईँले बचाइदिनु भयो, त्यसो भए यति युवाहरू त्यसै बाटोमा हिँडिरहेको हुन्छन् होइन, र तपाईँले गर्दा धेरै कुरा हुँदो रहेछ यो देशमा भन्ने कुरा बुझिन्छ। र हेरौँ अगाडि हेरौँ।
मैले भने नि, तिनवटा मोड्स अफ अपरेन्डी, क्लब हाउसबाट, सोसल मिडिया प्लेटफर्ममा युज गरेर, कर्नरिङ गरेर, यो जुन गरिरहेछ नि, यो सबैमाथि हामी नजर राखिरहेछौँ। राज्यको नियामक लायनमा राज्यलाई एक्सपोज गर्छु, अहिलेको गभर्नरलाई एक्सपोज गर्छु, अर्थमन्त्रीलाई एक्सपोज गर्छु र सम्बन्धित नियामक निकायलाई नेप्सेदेखि लिएर सेबोनको मान्छेलाई एक्सपोज गर्छु। जनता ठग्न पाइँदैन।
बाप रे बाप, नेप्सेलाई एक्सपोज गर्छु, सेबोनलाई एक्सपोज गर्छु, अर्थमन्त्रीलाई गर्छु, गभर्नरलाई गर्छु, प्रधानमन्त्रीलाई गर्छु, सबै खराब, तपाईँ ठिक मात्र, सबै बिचौलिया, तपाईँ मात्र ठिक। सर कतै गएर इलाज गराउनुहोस् है सर, प्लिज। यस्तो अवस्थामा म तपाईँलाई हेर्न सक्दिनँ सर।
सही ढङ्ग से रेगुलेसन नगरेको कारण सरकारी पीडित छ नि। आज सहकारी पीडितलाई न्याय राज्यले दिन सकेछ? सहकारी पीडितको जुन डिपोजिट फिर्ता गर्छ? भोलि सेयर मार्केटको कारण यही दुई चारजना बिचौलिया धनी हुन्छ र आम जनता गरिब हुन्छ, आम जुन सेयर लगानीकर्ता गरिब हुन्छ, उनीहरूको आत्महत्या गर्ने परिस्थिति निर्माण हुँदैछ। त्यो हामी बुझ्ने मान्छे हो।
यो तपाईँलाई ट्रोलको विषयमा चाहिँ अलिकति फेरि म सम्झाउन मन लाग्यो। जस्तो त्यो तपाईँको संसदमा बोल्दै गर्दाको होइन, पुरै कपडा लगाएको एउटा फोटो र अर्को चाहिँ तपाईँ त्यो अर्धनग्न भएको फोटो देखाएर हिजोको नेप्से र आजको नेप्से भनेर त्यो 145 अङ्क घटेको दिनको ट्रोल बनाएको थियो। त्यो देखेपछि तपाईँलाई जस्तो के आयो मनमा?
होइन, एउटा कुरा के भने हाँसो लाग्यो।
हाँसो लागिहाल्छ, लाज लाग्नुपर्ने हाँसो होइन मान्छे, लाज लाग्नुपर्ने है। तपाईँ अलिकति बुझ्नुहोस् है।
अझै हाँसियो।
किनभने त्यसको बुद्धिमा हाँसो लाग्यो। यो त्यस्ता पोलिटिसियन छ जसले गान्धीसँग शिक्षा लिएको छ, जसले अब अब्राहम लिङ्कनसँग शिक्षा लिएको छ, जसले
तपाईँ अब्राहम लिङ्कन र गान्धीसँग भेट्नु पनि भएको छ, शिक्षा लिनु भएको छ।
जसले तपाईँलाई बताउँछु, साउथ अफ्रिका तपाईँले मार्टिन लुथर किङदेखि लिएर
नामै थाहा छैन।
मण्डेलासम्म।
मण्डेलासम्म, नेल्सन मण्डेलाको कुरामा गर्दै थिएँ,
नामै थाहा छैन।
उसको पदचिन्हमा हामी जाने खोज्दैछौँ।
साथीहरू, उहाँको अरू पनि कुरा एक्सपोज गर्दै जाने हो। तपाईँहरू पर्खिनु होला मेरो दोस्रो एपिसोडको लागि। धन्यवाद। जय सियाराम।